प्रधानमन्त्री बालेन शाहले देशद्रोही कुरा गरे भन्दै केपि ओली बालेन सरकारमाथि ठाडै खनिएका छन्। उनले भनेका छन्, म ढल्न सक्छु, पछारिन सक्छु, तर कुनै हालतमा घुँडा टेक्दिन। चुनावमा लज्जास्पद हार बिहोरे, लगत्तै आफ्ना जन्मदाता पिता गुमाए, काम सक्ने बित्तिकै पक्राउ परे, लामो समय बिरामी भएर हस्पिटलमै बिताए। अहिले उनी फेरि तङ्ग्रिएर निस्किएका छन्। उनको बोलीमा भने कुनै सुधार देखिएको छैन। चुनावमा लज्जास्पद हारपछि कुनै सार्वजनिक कार्यक्रममा नदेखिएका ओली गुमनाम भएका थिए। तर धेरैलाई लागेको थियो अब केपि ओली सुध्रिए, पहिला जस्तो बोल्दैनन्, सरकारमाथि खनिँदैनन्। तर त्यस्तो कसैले सोचेको थियो भने त्यो एकाएक भ्रम साबित भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपि ओली फेरि आक्रामक रूपमा बालेन सरकारमाथि खनिएका छन्। प्रधानमन्त्री बालेन सरकारले बनाएको जेनजी आन्दोलनको छानबिन समितिलाई समेत ओलीले राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। उनले भनेका छन्, जे सक्छौ गर, कुनै पनि छानबिन समितिलाई बयान दिन्न सकेको गरे हुन्छ, सम्पत्ति विवरण पनि बुझाउँदिन, सबै जलाएर खरानी भएको छ, त्यही खरानी उठाएर लैजा सरकार, ओलीले भनेका छन्। यस्तै उनले भनेका छन्, म ढल्न सक्छु, पछारिन सक्छु, तर कुनै हालतमा घुँडा टेक्नेवाला छैन। प्रधानमन्त्री बालेनले संसदमा उभिएर नेपालले भारतको सीमा मिचेको विषयमा पनि बोलेका छन्। उनले भनेका छन्, प्रधानमन्त्री बालेनले देशद्रोही कुरा गरे, यस्तो सम्य हुँदैन। यस्तै उनले आफू बिरामी पर्दा सबैले यो मर्छ, मरिहालोस् भनेको समेत बताएका छन्। तर मलाई हेर्नुहोस् त, म मर्छु, मर्ने छाटकाट छ त भनेर उल्टै प्रतिप्रश्न समेत गरेका छन्।